काठमाडौँको टुँडिखेलमा यस वर्ष 2063औं सेना दिवस भव्य रूपमा मनाइएको छ। प्रत्येक वर्ष महाशिवरात्रिको दिन पारेर मनाइने यो विशेष अवसरमा नेपाली सेनाले औपचारिक कार्यक्रम आयोजना गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल समारोहका प्रमुख अतिथिको रूपमा सहभागी थिए। संविधान अनुसार उनी नेपाली सेनाका परमाधिपति समेत रहेका छन्। समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव सहित सरकारका उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुख तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। टुँडिखेलको सैनिक मञ्चमा आकर्षक परेड तथा शास्त्राभ्यास प्रदर्शन गरिएको थियो। अनुशासित चाल, ताल र समन्वयले सजिएको कवाज कार्यक्रमले उपस्थित दर्शकहरूको ध्यान खिचेको देखिन्थ्यो। परम्परा अनुसार तोप बढाइ समेत गरिएको थियो, जसले कार्यक्रमको औपचारिकता र गरिमालाई अझ बढाएको थियो। सेनाले शिवरात्रिलाई सेना दिवसका रूपमा मनाउँदै आएको परम्परा यसपटक पनि निरन्तर रहिरह्यो। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको यस दिनमा सैन्य प्रदर्शनीसँगै सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएका थिए। सैनिक ब्यान्डको प्रस्तुति, विविध सांस्कृतिक झाँकी र अनुशासित सैनिक अभ्यासले कार्यक्रमलाई उत्सवमय बनाएको थियो। समारोहले नेपाली सेनाको इतिहास, अनुशासन र राष्ट्रिय सुरक्षामा उसको भूमिकालाई स्मरण गराउँदै राष्ट्रिय एकता र प्रतिबद्धताको सन्देश पनि दिएको छ।
नेपाली सेना स्थापनाको 263औं वार्षिकोत्सव पाइलाको उपरथी श्री रामसुन्दर बोहरा।
Now helicopters and drone are displaying the banner of Mahasivaratri and 263rd Raising Day of the Nepali Army along with
अहिले बढाई कवाजले नेपाली सेनाको प्रतीक चिन्ह त्रिशूल र डमरू, राष्ट्रिय झण्डा र आर्मी डेको आकृति तयार गरेको छ।
Meanwhile, the troops
number 13 बाहिनी अड्डा आर्टिलरी सम्बन्धी हतियार तथा त्यसैगरी नम्बर 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Air Defense Brigade, number 16 Brigade.
Number 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकल सहित अगाडि बढिरहेको छ।
The Mechanized
आदरणीय अतिथि महानुभावहरू, घटना सकिएको अवस्थामा गुथमगुथाको लडाईँमा शत्रुलाई परास्त गर्न खुकुरीको प्रयोग गरिन्छ। यसैगरी तेक्वान्दो तथा समावेश गरिएको छ।
The Nepali Army Annual Journal, Sipahi 2082, includes the articles and photographs highlighting the various activities of the Nepali Army. Likewise, the music director of the Band of the Brigade of Gurkhas of British Army, Captain David Hatton.
र संयुक्त राज्य अमेरिकी सेनाको 25औं इन्फेन्ट्री डिभिजन ब्यान्ड कमान्डर।